बिहानै उठेर पँदेराबाट पानी बोक्नुपर्ने, वस्तु भाउको स्याहार गर्नुपर्ने, घरबाट धेरै टाढा खेतीबारी, हलो खेतालो गोठालो, आखिर यही त हो गाउँले जिन्दगी। जति दुःख गरे पनि पैसाको मुख देख्न विदेश नै ताक्नुपर्ने हामी नेपालीको कथा। धेरै जमिनमा दुःख गरे तापनि उत्पादन थोरै हुने पहाडको जमिन बागलुङको हिस्ती भन्ने गाउँ छाडेर 2056 सालमा गैँडाकोट नगरपालिका वडा नम्बर 14 भ्यालेन्टाडीमा बसाइ आएका धनपति ज्ञवाली समाजका एक उदाहरणीय पात्र हुन्। एक हात गुमाएका 57 वर्षीय ज्ञवालीले धेरै काम गर्छु भनेर हिम्मत जुटाउँदा जुटाउँदै कुखुरा पाल्ने सोचका साथ ज्ञवाली पशुपन्छी फार्म दर्ता गरेर कुखुरा पालन सुरु गरे। नभन्दै साथीभाइको सहयोगमा उनले यस पेसालाई निरन्तरता दिँदै आए। दुई छोरी र एक छोराका बाबु ज्ञवाली अहिले पनि श्रीमतीसँगै खोरमा काम गर्छन्। त्यही कुखुराबाट नै उनले 10 कट्ठा जमिन र आफूसहित परिवारलाई पनि टाउको लुकाउने ओत तयार गरेका छन्। मान्छेको इच्छा शक्ति, धैर्यता र सहनशीलताले प्रगतिको पथमा लैजान्छ भन्ने ज्वलन्त उदाहरण हुन् धनपति ज्ञवाली। हामीसँग पूर्ण अङ्ग नभए तापनि इच्छा शक्ति भयो भने कुनै पनि काम असम्भव छैन। हामी पनि उनको जीवनीबाट केही सिक्ने पो हो कि। आफ्नो काम गर्न कसैको मुख ताक्नु पनि पर्दैन। कसैको आश नगरी दत्तचित्तका साथ काम गरेमा पक्कै पनि सफलताको शिखर चुम्न सकिन्छ भन्ने कुरालाई आजको कृषि सेरोफेरोमा ल्याएका छौँ।
किसानको साथी पनि सहारा पनि प्रिया एग्रोभेट। हामी कहाँ नेपाल सरकारको अनुदानको रासायनिक मल, उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, स्पेयर पार्ट्स, पशुपन्छीको नस्ल सुधार तथा उपचार सुविधा, कृषि सम्बन्धी परामर्श सेवाका साथ कुखुराको दाना र चल्लाको लागि हामीलाई सम्झनुहोस्। विगत एक दशकभन्दा बढी अनुभवी प्राविधिकहरूबाट सेवामा तत्पर प्रिया एग्रोभेट, गैँडाकोट 16, 16 नम्बर चोक। प्रोप्राइटर हरिप्रसाद अम्बै। मोबाइल 9855028066, 9864330472।
नमस्कार, म धनपति शर्मा ज्ञवाली। मेरो जन्मस्थल बागलुङ छिस्ती। गरिबीको कारणबाट म बसाइसराईले नवलपुरको यो गैँडाकोटमा बस्दै आएँ। सुरुमा मैले एउटा राइस मिलबाट सुरु गरेँ, केही गर्न सकिन्छ कि भनेर भिनाजुहरूसँग पार्टनर भएर। दुर्भाग्यवश मेरो 2 वर्ष, 2.5 वर्ष, करिब 2.5 वर्षमा म मिलमै एक्सिडेन्ट भएँ, हात गुमाउन पुगेँ मैले। र हात गुमाइसकेपछि म आफै अपाङ्ग भएँ, अशक्त भएँ। र फेरि पनि केही गर्न सकिन्छ कि भनेर म धेरै ठाउँमा घुमेँ। बागलुङ पुगेँ, काठमाडौँ पुगेँ, महेन्द्रनगर, कञ्चनपुर, पूर्व सिमरा, जितपुर, चितवन र हरेक ठाउँमा, पश्चिम नवलपरासी, रूपन्देही, सबै ठाउँमा घुमेँ विकल्पको खोजीमा। कतिपय बेला होटल गर्ने कि भन्ने पनि भयो, कतिपय बेला कपडा पसल गर्ने भन्ने विचार पनि आयो, मिल नै राख्ने भन्ने विचार पनि आयो। तर ती सबै कुराहरूमा मैले नसक्ने भएको कारणले फेरि कृषि नै गर्नुपर्छ कि भन्ने कतिपय साथीहरूको भनाइमा कृषि गर्न सुरु गरेँ। कुखुरा पाल्न सुरु गरेँ मैले थोरै लगानीमा, 1,25,000 लगानीमा मैले आफूले खोर बनाएर, दुईटा साना साना खोर बनाएर 500 500 कुखुरा आट्ने खोर र एउटा चल्ला बोर्डिङ गर्ने खोर, तिनवटा खोर बनाएर 1,25,000मा मैले कुखुरा सुरु गरेँ। त्यो करिब करिब 60, 61, 62 सालको कुरा हो। सुरुमा मलाई 20,000 जति नाफा भयो। त्यसपछि बर्ड फ्लू आयो थाइल्यान्डमा, मैले ठुलो घाटा बिहोर्नु पर्यो। त्यसपछि जनआन्दोलन सुरु भयो, 62-63को जनआन्दोलन सुरु भयो। त्यसमा मैले ठुलो नोक्सान बिहोर्नु पर्यो। मैले करिब करिब 2 लाख जति घाटा बिहोर्नु पर्यो। र त्यो पेसाबाट नै म ठुलो निराश भएँ म। फेरि पनि अब अर्को विकल्प थिएन मेरो लागि, विदेश जान सक्दैन थिएँ, अरू काम पनि गर्न सक्दैन थिएँ, प्रशस्त मसँग पैसा पनि थिएन, लगानी गर्ने पुँजी थिएन आदि इत्यादि। यी सबै समस्याले गर्दा म चाहिँ फेरि बाध्य भएर कुखुरा नै पाल्नुपर्छ भन्ने विचार लिएर कुखुरा पाल्न सुरु गरेँ। सुरुका अवस्थामा कुखुरा, ब्रोइलर कुखुरा पाल्दा राम्रो पनि थियो, मार्केट थियो, केही इमान्दारिता थियो व्यापारीहरूमा, महँगी पनि थिएन त्यति बढी, कम महँगी थियो। तर पछिल्लो यसरी पाल्दै जाँदा म चाहिँ अलिकति आफूलाई समाजमा 2-4 कट्ठा जमिन, सानो सानो घर, ऋणमुक्त हुन सफल भएँ त्यसबाट। र मैले सुरुवात त कतिपय सहकारीहरूबाट, कति साथीभाइहरूबाट ऋण लिएर सुरुवात गरेँ। उनीहरूको ऋण पनि मैले फिर्ता गरेँ र थोरै थोरै बचत गर्दै जाँदा मलाई राम्रो नाफा पनि भयो। र म यसरी समाजमा एउटा अशक्त भए पनि, अपाङ्ग भए पनि अरूले के दिन्छ भन्ने अवस्थामा नरहिकन आफ्नै खुट्टामा उभिन सफल पनि भएँ। र यसरी बच्चा बच्ची, मेरो 3वटा बच्चा छ, बच्चा छन् मेरा साना साना बच्चाहरू, उनीहरूलाई पनि मैले हुर्काउन सफल भएँ, पालेँ यही पेसाबाट। र हामी दुईजना सुरुमा मैले कामदार पनि राखेँ, फेरि पोल्ट्री फार्ममा कामदार पनि राखेँ। तर कामदारको एउटा समस्या देखियो, अलिकति चित्त बुझेन भने कामदारले कुखुरा मार्ने अथवा कुखुरा चोरिदिने, कुखुरालाई ल्याएका औषधिहरू खाइदिने, गरिब परिवारका मान्छेहरू जो छन् त्यो अवस्था पनि देखियो। त्यसो भएर कामदार राख्नुभन्दा नराख्नु ठिक लाग्यो। र हामी दुइटै श्रीमान श्रीमती दुइटै हामी, मेरो श्रीमतीले मलाई सहयोग गर्छिन् र उनी र म सँगै बसेर हामीले जे सक्छौँ, उनले के सक्छिन् त्यो गर्छिन्, मैले के सक्छु त्यही गर्छौँ। हामी दुईजना मिलेर 1000, 1500, 1200 कुखुरा पाल्छौँ, रेगुलर पाल्छौँ। घाटा खाए पनि हामीले पाल्छौँ, नाफा भए पनि हामीले पाल्छौँ, रेगुलर पाल्छौँ। र कुखुराको अवस्था पछिल्लो यो समयमा देशभित्र कृषिमा सबै ठाउँमा गाई पाल्ने किसानहरू, दुग्ध किसानहरू, दुध उत्पादन गर्ने किसानहरू, माछा पाल्ने किसानहरू, बाख्रा पाल्ने, बङ्गुर पाल्ने किसानहरू जस्तै कुखुरा पाल्ने किसानहरू अत्यन्तै बिचौलियाको मार, महँगीको मारमा छन्। र हामीले महँगो दाना किनेर खुवाउनु पर्ने हुन्छ, महँगो चल्ला किन्नुपर्ने हुन्छ, औषधि महँगो किन्नुपर्ने हुन्छ, तर मासुको मूल्य आउँदैन। र कतिपय बेला भारतबाट चोरी निकासी गरेर कुखुरा आउने गर्छ, गाडीका गाडी कुखुरा आउँछ, तयारी बनाएको कुखुरा आउँछ, सफा गरेको कुखुरा आउँछ, फ्रिजिङ गरेको, कतिपय जिउँदा कुखुराहरू आउँछन्। यस कारणले नेपालका पोल्ट्री किसानहरू पनि अत्यन्तै ठुलो मारमा परिरहेको अवस्था छ। एकतिर राज्यले यसमा थोरै मात्र यो बिचौलियालाई कारवाही गर्ने अथवा यो बाहिरबाट आयातलाई रोक्ने मात्रै हो भने पोल्ट्रीको राम्रो अवस्था पनि हो। पोल्ट्री किसान राम्रो राम्रो अवस्था हो, लाखौँ मान्छेहरू यसमा निर्भर छन्। तर उनीहरूलाई सरकारले त्यो खालको राज्यले हेरिराखेको अवस्था छैन र जसले जति मन लाग्यो उति कुखुरा लिएको ल्याएको छ, भाउ जति मन लाग्यो उति किसानलाई निचोरेर भाउ तय गरेको छ, मूल्य तय गरेको छ र किसानहरू यसरी मारमा छन् र त्यो मारमा म पनि छु। र पछिल्लो चरणमा हाम्रो त्यस नाफा सन्तोषजनक नाफा छैन। कहिलेकाहीँ आए 2-4 हजार आउँछ र नआउन पनि सक्छ।
यो मासुको विषयमा पनि राज्यले कस्तो खालको नीति ल्याइदियो भने यो कुखुरा पालक किसानहरूलाई राहत हुन्छ जस्तो लाग्छ यहाँ?
यो समस्या छ। हजुर, राज्यले एउटा कुरा त राज्यले मूल्य तोक्नुपर्ने हुन्छ। किसानहरूले जस्तै 4 किलो 5 किलो दाना खुवाएपछि एउटा कुखुरा तयार हुन्छ। 80-85 रुपियाँ किलो दाना छ, त्यसलाई हिसाब गर्नुपर्छ राज्यले। चल्ला अहिले बजारमा 90-100 रुपियाँको गोटा चल्ला छ, त्यो चल्ला र दाना अनि औषधि र श्रम जोडेर त्यसको मूल्य तय गर्ने राज्यले हो। राज्यले त्यसो गर्दैन। राज्य त्यसमा टाढा छ, राज्यले गर्दै गर्दैन, त्यो अहिलेसम्म गरेको देखिन्न। राज्यले एउटा त मूल्य त निर्धारण गर्नुपर्छ, किसानले कति पाउने र त्यसको मूल्य कति हुने, एउटा त्यो। अर्को यो आयातलाई रोक्नुपर्छ। अवैध जुन आयात छ, कमिसनको भरमा भारतबाट कुखुरा ल्याउने अनि नेपालमा कमिसन बाँडफाँड गर्ने र ठाउँ ठाउँमा कुखुराहरू अवैध तरिकाले कुखुरा भित्राउने जुन चलन छ, यसलाई राज्यले कडाइ रूपमा रोक्नुपर्छ र कारवाही गर्नुपर्छ त्यस्ता मान्छेहरूलाई। र त्यो राज्यले नगर्दासम्म, मूल्य निर्धारण अथवा त्यो नगर्दासम्म किसानले राहत पाउँदैन। दानाको मूल्य, दानाको राम्रो सङ्गठन छ, दाना उत्पादन सङ्घ छ, उनीहरूले उनीहरूलाई घाटा पर्ने गरी मूल्य तय गर्दैन, उनीहरूलाई नाफा हुने गरी गर्छन्।
त्यस्तै चल्लाको पनि त्यस्तै हेचरी सङ्घ छ, उसले पनि राम्रोसँग उनीहरूले चल्लाको पनि गर्छ। चल्लाको त मार परिरहन्छ, चल्लाको 20 रुपियाँ पनि आउँछ, कहिलेकाहीँ 15 रुपियाँ पनि चल्ला आउने गर्छ। कतिपय बेला गाड्नुपर्ने पनि हुन्छ, हेचरी पनि मारमा छ। त्यो मारमा जसले इन्डियाबाट चल्ला नेपालतिर आयो भने यहाँका हेचरीहरूले त्यो कुरा त्यो चल्लाहरू गाड्नुपर्ने अवस्था नि आउन सक्छ। त राज्यले यी चिजमा ध्यान दिनुपर्छ र मूल्य चल्लाको कति मूल्य राख्ने, दानाको कति मूल्य राख्ने र त्यसपछि मासुको कति मूल्य राख्ने, किसानले कति पाउने, जस्तो बेच्ने डिलरहरूले कति पाउने, यो चाहिँ राज्यले निर्धारण गर्नुपर्छ र नियन्त्रण पनि गर्नुपर्छ। त्यो निकासलाई नियन्त्रण पनि गर्नुपर्छ। यसो गर्यो भने किसानलाई केही रूपमा राहत हुन सक्छ र हामी सबैको फेरि देशभित्रै बस्न सक्ने वातावरण बन्न पनि सक्छ। कुखुरा पाल्दा घाटा कसरी हुन्छ? एउटा कुरा त कुखुरालाई व्यवस्थापन राम्रो गरिएन, थोरै दुःख पनि गर्नुपर्छ, कृषिमा दुःख नै गर्नुपर्छ, कृषिमा दुःख नगरिकन केही आउँदैन। र कसरी चल्ला बढी बचाउने, चल्ला मर्नबाट रोक्नु पर्यो र चल्ला ल्याउँदाखेरि गुणस्तरको चल्ला ल्याउने, दाना पनि राम्रो खालको दाना खुवाउने र चल्लालाई के आवश्यक छ, चिसो तातो के आवश्यक छ त्यो पुर्याउने र चल्लालाई मर्नबाट रोक्ने र कसरी उनीहरूलाई चाँडैभन्दा चाँडै शारीरिक वृद्धि, जस्तो औषधि खुवाएर होइन, त्यसै पनि शारीरिक वृद्धि गर्न सकिन्छ। निरोगी भयो भने चल्ला एकदम चाँडो वृद्धि हुन्छ। त्यसलाई बढी चिसो भयो भने कुखुरा बिग्रिन सक्छ, बढी तातो भयो भने कुखुरा बिग्रिन सक्छ, टाइममा दाना खान पाएन भने कुखुरा बिग्रिन सक्छ, फोहोर भयो भने कुखुरा बिग्रिन सक्छ, त्यस्तै पानी टाइममा पानी खुवाइएन भने कुखुरा बिग्रिन सक्छ। यी सबै चिजमा चनाखो भएर हेर्ने हो भने त्यति ठुलो नोक्सान हुँदैन। बजारले त सरकारले नै नगरेपछि बजारले त ठग्ने नै भयो। यदि बजारले नठग्ने हो भने त किसान नाफामै हुन्थ्यो, तर बजारले ठग्दा ठग्दै पनि फेरि पनि थोरै नाफा लिन अथवा थोरै घाटामा किसान रहन सक्छ। यदि लापरवाही गर्यो, कुखुरा पाल्ने अनि बजार घुम्ने, कुखुरा नहेर्ने, दाना पानी नदिने, टाइममा चिसो भएको छ, बढी तातो भएको छ, बढी फोहोरो भएको छ भित्र, त्यस्तो हेरेन कुनै किसानले भने त्यो किसान डुब्छ नै, त्यो किसान डुब्छ। त्यो जति बजार भाउ राम्रो भए पनि किसान डुब्छ। त्यसो हुँदाखेरि किसानले के कुरामा ध्यान दिनुपर्छ भने जब पेसा व्यावसायिक रूपमा किसान भइसकेपछि उसले धेरै समय चाहिँ त्यो व्यवसायलाई दिनुपर्छ र थोरै समय पनि के अरे कठिन परिश्रम पनि गर्नुपर्ने हुन्छ। र के कति कारणले कुखुरा मर्यो अथवा गाई पाल्ने किसानले गाई मर्यो अथवा दुध घटायो, बाख्रा मर्यो, बाख्रा पाल्ने किसानले बाख्रा मर्यो, यसरी उसले चाहिँ किन मलाई घाटा लाग्यो भनेर यसरी त्यो सम्बन्धी जान्छ भने अवश्य त्यो सफल हुन्छ। होइन त्यो अलि लापरवाही गर्यो भने त्यो डुब्न सक्छ र घाटा लाग्न सक्छ उसलाई। अनि त्यसपछि उसले व्यावसायिक रूपमा पालेका गरिरहेको कृषि, कुखुरा फर्म, माछा पालन, बङ्गुर पालन, गाई फर्म, यी सबै छोडेर ऊ चाहिँ विदेशिन्छ, अर्को विकल्प हुँदैन, ऊ विदेशिन्छ, निराश हुन्छ, विदेशिन्छ। यो समस्या देशमा देखिएको छ, अत्यधिक देखिएको छ। कतिपय बेला त्यस्तो पनि लाग्छ, हामीलाई बहुत निराश पनि आउँछ कि 2 लाख 3 लाख 4 लाखमा एकैपटकमा घाटा पनि आउँछ। त्यो हुँदाखेरि हामीलाई निराश पनि लाग्छ। कति बेला 1-2 लाख रुपियाँ आउँछ पनि, त्यो राम्रो अवस्थामा आउँछ, मूल्य छ, कुखुरा मरेको छैन, कुखुरा राम्रो भएको छ भने त्यसरी पनि आउँछ। त्यसो हुँदाखेरि सरदर हामीले वार्षिक रूपमा हिसाब गर्छौँ र त्यसलाई सरदर हामीले कति नाफा भयो, कति घाटा भयो, कति हामीले खर्च गऱ्यौँ, खायौँ, कति के गऱ्यौँ भन्ने कुराहरू हामीले त्यसलाई हेर्छौँ। अनि हेरेपछि हामीलाई चाहिँ सन्तुष्ट हुन्छ। थोरै नाफा पनि हामी सन्तुष्टि पनि हुनुपर्छ क्या, धेरै एकैचोटि नाफाले चाहिन्छ भन्ने पनि होइन, थोरैमा पनि सन्तुष्टि लिन सक्नुपर्छ। यो पनि हाम्रो हो, धैर्य गर्नुपर्छ। मैले त भन्छु धैर्य गर्नुपर्छ।
हजुरले अब हामी अन्त्यतर्फ नै, हजुरले अन्य किसानहरूलाई र अरू चाहिँ सपाङ्गहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, अब थोरैमा नि सन्तुष्टि हुने बानी बसालौँ, देशभित्रै पसिना बगाउँ, देशभित्रै रगत सुकाउँ। मैले त यो भन्छु। विदेशमा गएर, विदेशमा नि सजिलो छैन। म पनि इन्डियातिर घुमेको छु, टाढा नभए पनि थुप्रै मान्छेहरूले दुःख पाइरहेका छन्, कपडा धुने काम गर्छन्, भारी बोक्ने काम गर्छन्, होटेलमा भाँडा माझ्ने काम गर्छन्, अत्यन्तै तल्लो स्तरको कामहरू नेपालीहरूले गर्नुपर्ने हुन्छ विदेशमा।
टोयलेट सफा गर्नेदेखि लिएर सबै बोरा बोक्ने कामहरू नेपालीले गर्नुपर्ने हुन्छ। जतिसुकै डिग्री पढेर गए पनि त्यही नै हो। कतिपय एका दुक्का मान्छेहरूले त्यो गर्लान्, राम्रो ठाउँ पाउलान्, नभए अत्यधिक मान्छेहरूले ठाउँ पाउँदैनन्, बस्ने व्यवस्था हुँदैन, खाने व्यवस्था हुँदैन, फेरि पनि मान्छे खटिराखेको हुन्छ। त्यसो नगरौँ, देशभित्रै हुन्छ, सस्तो थोरै कमाउँ, देशभित्रै बसौँ, विकल्प खोजौँ। र कृषिमै पनि छ, नभएको होइन, यसलाई व्यावसायिक रूपमा लैजाउँ, सामूहिक रूपमा लैजाउँ, मिलेर काम गरौँ न सबैले। मैले त्यो भन्छु। म अपाङ्ग छु, मैले एक्लै म काम गरिराखेको छु र जोडिन सक्ने भएदेखि म जोडिन पनि चाहन्छु। धेरै किसानहरू मिलेर अलि बृहत रूपमा पनि गर्न सकिन्छ। अवसरहरू छन्, नभएका होइनन्। त्यसपछि हामी सङ्घर्ष गरौँ, देशभित्रै सङ्घर्ष गरौँ, यहाँका विकृतिका विरुद्ध सङ्घर्ष गरौँ, अन्यायका विरुद्ध सङ्घर्ष गरौँ, बिचौलिएका विरुद्ध सङ्घर्ष गरौँ, जो राष्ट्रघाती काम गरिरहेका छ उनका विरुद्ध सङ्घर्ष गरौँ। त्यो मैले भन्न चाहन्छु।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
अत्यन्तै राम्रो मिठो कुरा गरिदिनुभयो।
हजुरलाई पनि धन्यवाद। धन्यवाद हजुरलाई।
किसानको साथी पनि सहारा पनि प्रिया एग्रोभेट। हामी कहाँ नेपाल सरकारको अनुदानको रासायनिक मल, उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, स्पेयर पार्ट्स, पशुपन्छीको नस्ल सुधार तथा उपचार सुविधा, कृषि सम्बन्धी परामर्श सेवाका साथ कुखुराको दाना र चल्लाको लागि हामीलाई सम्झनुहोस्। विगत एक दशकभन्दा बढी अनुभवी प्राविधिकहरूबाट सेवामा तत्पर प्रिया एग्रोभेट, गैँडाकोट 16, 16 नम्बर चोक। प्रोप्राइटर हरिप्रसाद अम्बै। मोबाइल 9855028066, 9864330472।